हरेक वर्ष असार शुक्ल एकादशीका दिन घरघरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिन घरघरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकको रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। एक वर्षमा 24 एकादशी पर्छन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन्। नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत गर्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्छन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि काठमाडौँको बुढा नीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी ढिँडो लगायत खाने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिको रूपमा प्रयोग गरिन्छ। तुलसीको मोठ भएका ठाउँमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। प्रायजसो हिन्दूहरूको घर अगाडि तुलसी रोप्ने चलन छ। तुलसीलाई विष्णुको प्रतीकको रूपमा हिन्दूहरूले पूजाआजा गर्छन्, तर तुलसीको आयुर्वेदिक महत्व पनि छ। यसको स्वाद केही टर्रो भए पनि स्वास्थ्यका लागि निकै लाभदायी मानिन्छ। विशेष गरी मुटुका बिरामीका लागि यो अत्यन्त उपयोगी मानिन्छ। युनानी चिकित्सा पद्धतिमा तुलसीलाई महत्वका साथ लिइन्छ। यसले रोगका कीटाणु नष्ट गर्न मद्दत गर्छ। यदि घर अगाडि तुलसीको बोट रोपिन्छ भने हावा पनि शुद्ध हुन्छ, आसपासका हानिकारक कीटाणु पनि प्रभावहीन हुन्छन्। एलोप्याथिक पद्धतिमा पनि यसलाई सर्वगुण सम्पन्न मानिएको छ। चिकित्सकका अनुसार तुलसीमा एन्टिबायोटिक गुण हुन्छ जो मलेरिया रोगका लागि लाभकारी हुन्छ। तुलसीको सेवनबाट शरीरमा रोग प्रतिरोधी क्षमता बढ्छ। यसको कुनै साइड इफेक्ट हुँदैन र यसको सेवनबाट रुगाखोकी, निमोनिया समेत निको हुन्छ। यस्तै यसको सेवन गरेपछि श्वास गनाउँदैन, कफ तथा बाँडुलीमा तुरुन्त आराम मिल्छ। यस्तै बान्ता रोक्न, कुष्ठ तथा विषानक तथा मानसिक पीडा हटाउन तुलसी लाभदायी मानिन्छ। तुलसीको पहिलो पातमा हरियो रङको एक तैलीय पदार्थ पाइन्छ। त्यो पदार्थ हावामा मिसियो भने कैयौं कीटाणु मर्छन्। पानीमा तुलसीको पत्ता राखेर पिएमा पेटको समस्या समाधान हुन्छ भने अनुहारलाई पनि चम्किलो बनाउँछ। तुलसीको प्रयोगले स्मरण शक्ति बढाउँछ भने यसमा पाइने एक प्रकारको एसिडले दुर्गन्ध भगाउँछ। राति सुत्दा तुलसी र कपुरलाई हातखुट्टामा लगाएमा लामखुट्टे पनि नजिक आउँदैन। तुलसीको माला लगाएमा संक्रामक रोग पनि लाग्न पाउँदैन। तुलसीको प्रयोगले शरीरको सेतो दाग पनि हट्छ, किनकि यसले हाम्रो रगतलाई पनि सफा बनाउँछ। तुलसीको पातलाई चियाको रूपमा पनि प्रयोग गर्न सकिन्छ अथवा तुलसीको पातलाई सुकाएर दालचिनी, तेजपत्ता, सुप लगायत मिसाएर धुलो बनाएमा चियाको रूपमा प्रयोग गर्न सकिन्छ। दमका रोगीले तुलसीको पातलाई काँडा बनाएर हरेक दिन तातो पार्दै बिहान बिहानमा पिएमा पनि लाभदायी हुन्छ। खोकी र ज्वरोमा तुलसीको पात उमाले।
दिएमा पनि फाइदा हुन्छ। तुलसीले रगतमा कोलेस्ट्रोलको मात्रा नियन्त्रित गर्छ। नियमित सेवनले ओजन घटाउँछ। तुलसीको रसमा केही नुन मिसाएर बेहोस मानिसको नाकमा अलिकता राखिदिने हो भने होस चाँडै खुल्छ। चिया बनाउँदा तुलसीको केही पात पनि उमाल्ने हो भने रुगा, ज्वरो तथा शरीरको दुखाइ कम हुन्छ। तुलसीको रसलाई 5 ग्राम महका साथ खाने हो भने बाडुली रोकिन्छ। दमका रोगीलाई लाभदायी हुन्छ। दिउँसो खाना खाएपछि तुलसीको पात चपाउने हो भने पाचन शक्ति मजबुत हुन्छ भने तुलसीको काँडामा थोरै सिधे नुन र पिसेको सुठो मिसाएर खाने हो भने कब्जियत निको हुन्छ। दूषित पानीमा तुलसीको केही ताजा पात राखिदिने हो भने पनि पानी शुद्ध हुन्छ। दैनिक पानीका साथ तुलसीको कम्तीमा 5वटा पात चपाएर निल्ने हो भने कैयौं प्रकारका संक्रामक रोग पनि निवारण हुन्छ।